76 11 महिना 4 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा। हाम्रो मुलुकमा स्थानीय तह, प्रदेश र सङ्घ गरी तीनवटै तहको निर्वाचन सम्पन्न भई मुलुक सङ्घीय शासन व्यवस्थामा प्रवेश भएसँगै अवस्थामा लोकसेवा आयोग पनि प्रदेश तहमा समायोजन हुने प्रक्रियामा छ। त्यसै पनि नेपाल एक कृषि प्रधान देश भएको कुरा सबैलाई सर्वविदितै छ, जहाँ समग्र ग्रामीण क्षेत्रको 80% घरधुरी कृषिमा आत्मनिर्भर हुनुका साथै देशको कुल 65% जनसङ्ख्या कृषिमा आधारित छन्। राज्यका विभिन्न निकाय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषद र कृषि प्रतिष्ठान लगायतका सम्बन्धित क्षेत्रमा राज्यलाई कृषि प्राविधिक पदपूर्ति ठूलो सङ्ख्यामा आवश्यक हुँदा पनि विगत लामो समय झन्डै 3 वर्षदेखि विभिन्न बहाना, कहिले राजनीतिक अस्थिरता त कहिले कर्मचारी समायोजन समस्या देखाई लोकसेवा आयोगले तालिका अनुरूप विज्ञापन आह्वान नहुन दिँदा झन्डै कृषि सम्बन्धी 100वटा कलेजबाट 2000को सङ्ख्यामा कृषि प्राविधिक वार्षिक रूपमा उत्पादन भइरहेका छन्। उक्त जनशक्तिलाई राज्यले रोजगारी सिर्जनाको वातावरण नगर्दा बेरोजगारीको समस्या झेल्दा हामी तमाम युवा युवती नचाहेर पनि वैदेशिक रोजगार गर्ने विदेशिनुपर्ने बाध्यात्मक परिस्थिति देखिन आएकोले यस्ता समस्या तत्काल अन्त्यका लागि प्रदेश स्तरीय करार सेवा राजनीतिक आधारमा नभई पारदर्शी ढङ्गले प्रतिस्पर्धा गर्न पाउने दायरा फराकिलो बनाउनु पर्नेछ। यसै सिलसिलामा हातमा प्रमाणपत्र लिई लोकसेवा तयारी गरेका साथीहरूको विज्ञापन नखुल्दा उनीहरूले उमेर हदबन्दीका समस्या भएकोले यस्ता समस्यालाई मध्यनजर गरी समाधानका लागि यस विषय परिस्थितिमा तत्काल सरकारको ध्यान जाओस्। उक्त अविलम्बन माग पुरा गर्न हामी यस ज्ञापन पत्र पेश गर्दछौँ। अन्यथा हाम्रो मागको सुनवाई भएन भने हामी लाचार छाया भएका कृषि प्राविधिक सङ्घर्षका कार्यक्रम मार्फत आन्दोलन गर्ने जानकारी जनाउँछौँ। हस्त, धन्यवाद।
कृषि प्राविधिक सम्पर्क मञ्चको सहयोग तथा सम्पूर्ण साथीहरूको एकताबाट हामी एउटा काठमाडौँमा र एउटा सम्पूर्ण नेपालकोमा रहेका कृषि प्राविधिकहरूको समस्यालाई हामीले एउटा मूलभूत रूपमा काठमाडौँमा एउटा पत्रकार सम्मेलनको माध्यमबाट यहाँ हामी उजागर गर्ने उद्देश्यका साथ हामीले एउटा पत्रकार सम्मेलनको आयोजना गरेका थियौँ। हामी विशेष त यस कार्यक्रम गर्नुको उद्देश्य म यहाँ तपाईँहरू सामु राख्न गइरहेको छु। नेपाल भन्न त सबैले नेपाल कृषि प्रधान देश हो, जहाँ 65% मान्छेहरू कृषिमा आबद्ध छन् भन्छौँ। हामी के साँच्चीकै नेपाल के कृषि प्रधान देश हो भन्न लायक छ कि छैन? जति हामी मुखले कृषि प्रधान देश हो भन्छौँ, त्यसरी हाम्रो आँखाले र हाम्रो व्यवहारमा कृषि प्रधान देश देखिएको छ कि छैन र कसरी त्यो कृषि प्रधान देश बनाउन सकिन्छ र अहिले के समस्याले गर्दा हामी त्योबाट चुकिरहेका छौँ भन्ने विषयलाई हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हामी अहिले नेपालमा 18 महिने कृषिदेखि एउटा बेसी कुरा लिएर हामी T1 भन्छौँ, एउटा टेक्निकलको पहिलो स्टेप तालिमबाट सुरु गरेको हामी एउटा मास्टर पिएचडीसम्मको पढाइ लेभलको नेपालमा कृषिहरूको पढाइ छ। हामी त्यो पढाइमा नेपालको झन्डै विद्यार्थीहरूको म्याक्सिमम विद्यार्थीहरू कृषितर्फ नै जोडिएको देखिन्छ र एक वर्षमा जेटिए 3500देखि 4000 अनि जेटी लेभलको 2000देखि 2500 अनि बिएससी लेभल 500, मास्टर 300 लेभल गर्दै गर्दा हामी वर्षमा 6000देखि 7000को बिचमा हामी कृषि प्राविधिकहरू निस्किन्छौँ। हाम्रो मूल त हामीलाई सरकारी जागिर नै चाहिएको छ भन्ने होइन। हामी एक वर्षमा 7000 आउँदाखेरि हामीलाई कम्तीमा 100 जनाले कृषि प्राविधिक भए हामीलाई पुग्छ, तर अरू 7000 6000 झन्डै 6000 विद्यार्थीलाई स्वरोजगारमूलक बनाइयोस् र ती स्वरोजगारबाट हामीले उद्यमी बन्न सकौँ र एउटा हाम्रो व्यवसायको राज्यले ग्यारेन्टी लियोस्। हामी त्यो उद्देश्यका साथ हामी एउटा ज्ञापन पत्र सहित हामी पेश गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका हौँ। हामी अस्ति मात्रै 2000 विद्यार्थी पाँचौँ लेभलको विद्यार्थीहरू पास आउट भए, जम्मा खुल्यो लोकसेवामा 7 जना, त्यो आरक्षण 5 जना, 8 जना खुलेकोमा आरक्षण 5 जना गयो, त्यसपछि खुल्ला आयो 3 जना। एक वर्षमा 2000 विद्यार्थीमा 8 जना सरकारले सरकारी सेवामा सेटल गर्ने हो भने अब 1700-1800 विद्यार्थीहरूले हामीले के गरेर बस्ने? कि त हामीलाई सरकारी ऋण लिन पर्यो, हामी व्यावसायिक फार्म गरेर बस्छौँ र त्यसको जिम्मा सरकारले लिनु पर्यो, होइन भने हामीलाई कसरी हुन्छ सेटल गर्न पर्यो। सिटिबिटीमा एउटा पैसा र पावरको उसमा 3 वर्ष कोर्सहरू बिक्ने अनि जिल्लामा छ्यापछ्याप्ती बनाउने विद्यार्थीहरू यस कृषिको स्कोप धेरै छ, ठुलो छ भनेर एउटा नारा लगाउने अनि विद्यार्थीहरूलाई लुट्ने, त्यसपछि आएर अन्त्यमा आएर विद्यार्थीलाई अल्पत्र पार्ने। अब हामीलाई पहिलो पेजमा के हुन्छ, स्कोप अफ एग्रिकल्चर भनेर पढ्छौँ, खै त के छ एग्रिकल्चरको स्कोप नेपालमा? तपाईँ यो सरकारी पक्षबाट हामीलाई यो स्कोप छ भनेर देखाइदिन पर्यो। हामीलाई किताबमा भेटिन्छ रोजगारीको अवसर, इम्प्लोइमेन्ट अपर्च्युनिटी, खै त इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीलाई दिएको? हामीलाई कि त इम्प्लोइमेन्ट अपर्च्युनिटी दिन पर्यो, नत्र त्यो त स्कोपबाट पनि हटाउन जरुरी छ जस्तो मलाई लाग्छ, होइन? त्यसपछि प्रत्येक ठाउँमा अनुभव खोजिन्छ, खै त हामीलाई एकपटक अनुभव गर्ने मौका नै दिइँदैन त हामी अनुभवको पत्र कहाँबाट ल्याएर पेश गरौँ? कि त हामीलाई नेपालमा ती अनुभव मात्रै गर्नलाई एउटा विशेष ठाउँ दिन पर्यो, हामी त्यहीँ गएर अनुभव सिक्छौँ अनि यदि हामीले काम गरेका छौँ भनेर अनुभव पेश गर्छौँ। हामीले 3-3 वर्ष 5-5 वर्ष पढेर हामीलाई त्यति अनुभव पुगेन उहाँहरूलाई, अनि हामी गर्दै सिक्दै हामी एक त प्राविधिक क्षेत्रको विद्यार्थी हौँ, त्यसमा हामीले एउटा थ्योरिटिकल प्र्याक्टिकल केही न केही त सिकेर आएका थियौँ, अनि त्यसमा हामी थप काम दियो भने हामी गर्न नसक्ने होइन। एउटा चाहिँ त्यो अनुभव भन्ने कुरा के हो भने उहाँहरूले आफ्नो मान्छेहरू राख्नका लागि मात्रै राखिएको हो। अनि खै त हामीले अनुभव पेश गर्नलाई त हामीलाई एकपटक त अनुभव गर्ने मौका पनि त दिन पर्यो नि। हामीले एकपटक 3-4 वर्षसम्म पर्खिरहँदा एकपटक अनुभव गर्ने ठाउँ पाएका छैनौँ त अनि हामी कसरी अनुभवको पत्र उहाँहरूलाई हामी पेश गरौँ? त्यसैले हामीलाई कि त सरकारबाट कृषि क्षेत्रका विद्यार्थीहरूको प्राविधिकहरूको लागि ठाउँ सुनिश्चित गर्न पर्यो, होइन भने हामीहरूको कि त हामीहरूको तिमीहरू खाडी जाऊ भनेर भनिदिन पर्यो। हामी त्यहीको प्रतीक्षामा छौँ। जिल्लामा 4-4 5-5वटा कृषि कलेजहरू खुल्ने अनि त्यसबाट विद्यार्थीको उत्पादन सरकारले त्यसको चाहिँ सेटल गर्न नसक्ने हो भने कि त सिटिबिटीले अब आएर तिनी भएका जिल्लाहरूमा भएका 5-5 6-6वटा विद्यालयहरूलाई मर्ज गर्नुपर्छ, होइन भने प्राइभेट सब कलेजहरूलाई खारेज गरेर सरकारी विद्यालय मात्रै नेपालमा लागू गर्नुपर्छ। त्यही हाम्रो मागसहित हामी यहाँ उपस्थित भएका हौँ। कि त हामीलाई एउटा विभिन्न 5 जना 6 जना कृषि लोकसेवाहरू खुलेर विद्यार्थीहरूलाई अल्झाउने इन्स्टिच्युट, दलालीहरू र व्यवसायीकरण गर्ने इन्स्टिच्युटहरूलाई फस्टाउने कामना गरियोस्। हामी एउटा विद्यार्थीहरूलाई कि त लोकसेवा नखुलिएको विषयमा हो नखुलिदियो भने 4 जना 5 जना विद्यार्थीहरूको लागि हजारौँ 40-50 हजार विद्यार्थीहरूको लागि समय खेर नफालियोस् र यदि सरकारले नै सरकारी सेवामा विद्यार्थी सेटल गर्न खोजिएको भने जति सरकारले उत्पादन गरिरहेको छ त्यही अनुसारको खोलियोस् र त्यही अनुसारको विद्यार्थीहरूलाई सेटल गर्ने मौका दिइयोस्। र कहिले किसानहरू मर्कामा हामी एउटा व्यवसाय गरेर बसौँला, त्यसको जिम्मा सरकारले लिँदैन भने हामी एक त हामीले ऋण काटेर व्यवसाय गर्नुपर्ने, त्यसमा पनि सरकारले त्यसको ग्यारेन्टी लिन सकेन भने हामीले त्यसको ऋण कसरी तिर्ने? अस्ति तपाईँहरूले देख्नुभयो नि माइतीघर मण्डलामा तराईका किसानहरू आएर रुँदाखेरि त तिनीहरूले किसानले कसरी ऋण तिर्ने? कि त त्यसको जिम्मा अब सरकारले लिनुपर्छ, होइन भने हामी कुन तौरले हामीले सरकारी सेवामा लाग्ने अथवा हामी व्यवसाय कृषि फार्मतिर गर्ने, यसको निर्क्योल सरकारबाट हुनुपर्छ। र प्रत्येक कृषि प्राविधिकहरूलाई नेपाल जस्तो कृषि प्रधान देशमा त्यसको उचित मूल्याङ्कनसहित सेटल गरिनुपर्छ भन्नेमा हाम्रो जोरदार माग हो। अनि प्रत्येक प्रदेशमा करार लिँदाखेरि कि लोकसेवाबाट नै करार लिनुपर्छ, होइन भने त्यो प्रदेशबाट प्रदेशका कृषि भूमि तथा सहकारी व्यवस्था मन्त्रालयबाट लिएका करारहरू खारेज गर्नपर्छ। एउटा आफ्नो पहुँच र पावरको आधारमा लिएका करार सम्झौताहरू कति दिनलाई टिक्ने? लोकसेवा आधारबाट बौद्धिक लेभलको कृषि प्राविधिकहरू त्यहाँ गए मात्रै कृषि प्राविधिकहरूको प्राविधिकहरूले कृषि क्षेत्रमा परिवर्तन गर्न सक्छन् र केही कृषि क्षेत्र परिवर्तन हुन सक्छ जस्तो लाग्छ। मैले अस्ति मात्रै पनि एउटा लेख प्रकाशित गरेको थिएँ कृषि मन्त्रीलाई, तपाईँहरू प्रत्येक स्वकीय सचिवदेखि सल्लाहकार र सचिवालयसम्म आफ्नो कार्यकर्ताहरू गर्नुहुन्छ। यदि त्यस्तो आफ्नो राजनीतिक कार्यकर्ताहरू त्यहाँ भर्ती गर्नुहुन्छ भने तिनीहरूले चाहिँ तपाईँहरूलाई उहाँहरूलाई सल्लाह के दिनुहुन्छ, माटो भनेको फोहोर चिज हो, त्यसलाई छुनुहुन्न भनेर उहाँहरूले सल्लाह दिनुहुन्छ। अनि उहाँले त्यस्ता सल्लाहकार नियुक्त गरेर कृषि परिवर्तन गर्छु भन्नु एउटा त्यो बालुवामा पानी हाल्नु जस्तै हो। यदि उहाँहरूले नै कृषिमा परिवर्तन गर्न चाहनुहुन्छ भने कृषि विज्ञलाई सल्लाहकारमा नियुक्त गर्नुहोस्, होइन भने तपाईँहरूका समाजवादी र चर्का भाषणहरू हटाउनुहोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त।